नवीन सर यता आउनु, यता।
ओहो, कहाँ सर त्यतातिर? यता
यहाँ एउटा के भिडभाड रहेछ, के रहेछ भिडभाड हेरौँ न।
अँ सर, टेन्ट सेट त लगाएर रहेछ, भिडभाड त रहेछ, के को रहेछ सर यो?
त्यही त यो के रहेछ भनेर बुझौँ एकचोटि भनेर त।
अन्तर्वार्ता स्थल कफी बारिस्टा रहेछ सर यो त।
ए यहाँ कफी बारिस्टावालाको रहेछ।
त्यो कफी बनाउने हो क्या?
यो के रहेछ? वेटर्स भनेको छ यहाँ।
ए, वेटरहरूको होटलमा काम लाग्ने चिज रहेछ सर यो। यो बेकरी,
बेकरी भनेको त्यो होटलमा त्यो के के बनाउँछ नि खानेकुरा, त्यही हो?
पाउरोटी के के त्यही हो त होला, केकहरू होला सर धेरै जसो।
ए गुड गुड गुड। फोटोग्राफी तथा ड्रोन अपरेसन। ड्रोन भनेको त्यो माथि उडाउनेवाला होला होइन?
उडाउनेवाला सर त्यो
त्यसको पनि तालिम हुने रहेछ।
यो गजबको तालिम छ यो पनि है सर।
गजबको तालिम रहेछ। त्यो के रहेछ?
यो इलेक्ट्रिक कार बनाउनेवाला हो, इभी कारको मर्मत कारको होला जहाँसम्म लाग्छ।
इलेक्ट्रिक कार। ए कारको के बनाउने त मर्मत जस्तो होला।
मोटरसाइकल स्कुटर, बाइकहरूको रहेछ।
स्कुटर। ए मोटरसाइकल स्कुटरको यहाँ रहेछ।
डिजिटल मार्केटिङ भने कस्तो होला सर यो?
डिजिटल मार्केटिङ भने यो के सामान बेच्दाखेरि त्यो एउटा प्रचार प्रसार गर्छ नि त्यस्तै हो क्या है?
प्रचार।
त्यही होला। ए नयाँ नयाँ खालको तालिम रहेछ।
नयाँ नयाँ तालिमको रहेछ सर है, नयाँ। यो के रहेछ सर? इलेक्ट्रोनिक्स, मोबाइल, सिसिटिभी मर्मतकै हो कि के हो यो?
ए इलेक्ट्रोनिक मोबाइल र सिसिटिभीको तालिम पनि हुने रहेछ यहाँ। यसको बारेमा के जान्नका लागि कसैलाई सोध्न पायो भने सरलाई सोधौँ है।
उहाँ सरलाई सोध्ने कि एकचोटि? सर नमस्कार।
ए नमस्कार सर, नमस्कार।
नमस्कार सर, नमस्कार। अलिक नजिकै बसौँ नि सरको होइन, नजिकै बसौँ सुनौ।
नजिकै बस्दा राम्रो होला। सर यहाँ के हुँदैछ आज?
यो हाम्रो धनगढी उपमहानगरपालिकाले यही माघ 5 गतेबाट सीप तथा रोजगार मेला सञ्चालन गर्नु लागेको छ, आउने 5 गते हो।
हजुर, आउने 5 गते माघको। ए
यसका लागि चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशभरिका चाहिने 88वटा स्थानीय तहका मानिसहरूले फारम भरेका छन् तालिम लिनका लागि।
त्यो तालिम लिनका लागि। हजुर,
र त्यसैको अहिले हामीले चाहिने फोन र एसएमएस मार्फत चाहिँ सहभागीलाई जानकारी गराएका छौँ र यो यहाँ आउनु भनेर गरेका छौँ।
यहाँ आउनु भनेर कि
र यो अहिले यो अन्तर्वार्ता स्थल हो र यहाँ अन्तर्वार्ता भइरहेको छ
त्यो तालिममा छान्नका लागि। यहाँ त कोटा त थोरै होलान्।
छान्नका लागि। कोटा थोरै छ, जम्मा हाम्रो 600 जनालाई मात्र हामी तालिम दिने हो यो पटक।
कति विषयमा हो तालिम हुने?
यो 7वटा विषय क्षेत्रहरू छन् र त्यो भित्रका 22वटा तालिम छन्।
हजुर, ए 22वटामा जम्मा 600 जनालाई तालिम हुने भनेपछि त एउटा तालिममा 25-50 यस्तै यस्तै होला ग्रुप।
600 जनालाई तालिम दिने भयौँ हामी। 25 जनाको रेसियोमा चाहिँ एउटा तालिम भइरहेको छ, एउटा ग्रुप बनाउने
ए ग्रुप बनाउनु भएको छ। ए अनि त्यसको लागि अन्तर्वार्ता हुँदैछ। अनि यहीँ आउनु पर्ने हो कि अन्तर्वार्ता दिनलाई कसरी गरिरहनु भएको छ?
अन्तर्वार्ता भइरहेछ। यो यस्तो छ, टाढा टाढाका मान्छेलाई हामीले फोन पनि गरिराखेका छौँ।
हजुर,
कतिपयले हामी यही स्थलमै आउँछौँ पनि भनेका छन् भने कतिपयलाई हामी फोन सम्पर्क मार्फत पनि अन्तर्वार्ताका लागि त्यो टोली चाहिँ गठन गरेको छ। त्यो टोलीले चाहिँ अन्तर्वार्ता फोन मार्फत पनि लिने खालको व्यवस्था गरेको छ।
ए यहीँ आएर फेस टु फेस पनि हुने भयो अन्तर्वार्ता, अनि अनलाइनबाट पनि हुने हो।
गर्न मिल्यो, अनलाइनबाट पनि गर्न मिल्छ फोन मार्फत।
दुइटै मेथड अपनाउनु भएको छ।
हो,
अनि 600 जनालाई तालिम गर्ने भन्दै हुनुहुन्छ, अनि यो खुला मञ्चको चौर छ, अनि तालिम कहाँ हुने हो त?
600 जनालाई तालिम दिनका लागि त आउनु हजुरहरूलाई म देखाउँछु। यहाँ अहिले हाम्रो यो अस्थायी संरचनाहरू बनिराखेको छ, यो अहिले काम सुरु नै भइराखेको छ।
के? हजुर,
यो काम सुरु यो तालिमका लागि, यो तालिमका लागि हामीले एकदम व्यवस्थित कक्षा कोठाहरू पनि हुन्छ।
ए यो तालिमका लागि बनाउनु भयो। ए
यहाँ अलग अलग तालिमका अलग अलग कक्षा कोठा छन् र यहाँ हामीले चाहिँ कुनै हो हल्ला नहुने गरी एकदमै चाहिने यो हाम्रो साउन्ड प्रुफ पनि छ यता र त्यो खालले चाहिँ यो ठुलो संरचना बन्दैछ। यस्तै अरू संरचनाहरू पनि बन्दैछ। यो बनिसकेपछि चाहिँ गजब राम्रो र कुनै चाहिने डिस्टर्ब नहुने, पानीले कुनै असर नगर्ने, हावाले कुनै असर नगर्ने गरेर हामीले चाहिँ यो संरचनाहरू तयार गरिराखेका छौँ।
ए यो कक्षा कोठा बनाउँदै हुनुहुन्छ तपाईँहरूले?
हजुर हजुर, यो कक्षा कोठाहरू अग्लो पनि छ, छत बनाउनु पार्टेसन गरेर
माथि अग्लो पनि छ होइन? ए अहिले छत बनाउँदैछन्, पछि यहाँ पार्टिसन गरेर जस्तै यहाँदेखि त्यसमा यस्तो पार्टिसन गरेर ढोका सोका पनि लाउने होला नि, तल कार्पेट सार्पेट टेबल कुर्सी सबै यहीँ।
ढोका सोका सहित सबै व्यवस्था हुन्छ। कार्पेट सबै, टेबल कुर्सी सबै यतै हुन्छ।
ए व्हाइट बोर्ड साइट बोर्ड सबै चाहिने कुराहरू सबै यहीँभित्र हुन्छ।
सबै सबै प्रशिक्षण गरिने सामग्रीहरू सब यतै हुन्छ, यहीँभित्रै।
ए यहीँभित्रै। यो बिचको चाहिँ के हिँड्ने?
यो बिचको चाहिँ मान्छेहरू हिँड्ने प्यासेजको काम हो यो।
ए यो ठुलो हिँड्ने बाटो भयो होइन?
ठुलो मान्छेहरू चाहिँ आवत जावत गर्नका लागि कक्षा कोठा यो भित्र हुन्छ।
कक्षा कोठा भित्र हुने हो। ए अनि यहाँ जस्तै तालिम गरिसकेपछि त तपाईँहरूले प्र्याक्टिकल गराउनु पर्ला नि त। प्र्याक्टिकल त
प्र्याक्टिकलका लागि पनि हामीले व्यवस्था गरेका छौँ। यहाँ चाहिँ वर्कसपहरू भनेर चाहिँ वर्कसपहरू बनाएका छौँ तलपट्टि।
ए बाहिरपट्टि।
अहिले यो पनि बन्दैछ, यो छेकबार पनि हुन्छ र प्रत्येकको चाहिने कसको कहाँ हो वर्कसप त्यहाँ चाहिँ वर्कसपको छुट्टै व्यवस्था गरेका छ।
ए, वर्कसपको पनि व्यवस्था छ।
हजुर, थ्योरी क्लास लिइसकेपछि वर्कसपको चाहिँ बाहिर हुन्छ।
यो यहाँ भित्र थ्योरी क्लास लिइसकेपछि बाहिर वर्कसपमा प्र्याक्टिकल गर्ने कामहरू पनि भइहाल्छ। ए, अनि यो तालिमका लागि त एउटा त्यो ठुलो त्यहाँ भयो, अर्को यहाँ भयो, यहाँभित्र कक्षा कोठाहरू हुने भयो होइन? अनि तपाईँलाई तालिमका लागि त्यहाँ सामग्रीहरू राख्न, सचिवालय बनाउन, त्यसका लागि पनि त ठाउँ चाहिएला, त्यो कहाँ बनाउनु भएको छ?
ए छ नि, त्यो पनि व्यवस्था हामीले यो बन्दैछ।
ए
सचिवालय पनि यहाँ बन्छ र यसमा चाहिँ स्टेज पनि खुल्ला स्टेज पनि राखेका छौँ र सचिवालयमा सामग्रीदेखि लिएर आउने आगन्तुकदेखि लिएर हरेक कुराहरू चाहिने प्रशिक्षकसँग विद्यार्थीसँगको सब कुराहरू अफिसियल्ली रूपमा चाहिँ सचिवालय चाहिँ यहाँ स्थापना गरिरहेछौँ हामीले।
ए खुल्ला स्टेज पनि हुने भित्र? ए, यो सीप तथा रोजगार सचिवालय यहाँ भयो।
सीप तथा रोजगार सचिवालय यहाँ हुने भयो।
अनि यहाँ त तपाईँले 600 जना सहभागी आउने रहेछन्, अनि त्यत्तिकै प्रशिक्षक होलान्, अरू आउलान्, तिनीहरूको लागि शौचालय कता हुन्छ त अनि?
शौचालय पनि हामीले यो चाहिने निर्माण गरिराखेका छौँ।
ए, यो हो?
महिला र पुरुष भनेर छुट्टै चाहिने गरिरहेछौँ।
ए,
शौचका लागि छुट्टै बनाएको छौँ र युरिनलको सिस्टम पनि सबै यहीँ बनाएर राखेका छौँ।
मैले त यो पनि वर्कसप हो कि सोचिरहेको थिएँ अघि। शौचालयको पनि यस्ता पनि छ, अस्थायी टाइपको होइन?
यो शौचालय चाहिने अस्थायी टाइपको।
अनि यो जुन तपाईँहरूले माघ 5 गतेदेखि मेला लाउँदै हुनुहुन्छ नि, यो कति दिनसम्म चल्ने हो?
यो हाम्रो सिप विकास कार्यशाला भनेर 30 दिन चल्छ।
हजुर,
10 दिन चाहिँ हाम्रो अन्य चाहिने रोजगार मेला लगायत अरू चाहिँ एसआइबी ट्रेनिङदेखि लिएर रोजगारी स्वरोजगारीमा जाने गरेर चाहिँ हामीले बाँकी 10 दिन चाहिँ त्यो गरेर टोटलमा 40 दिन जति चाहिँ हामीले यहाँ मेला लगाउँछौँ।
ए 40 दिनसम्म चल्ने हो यो।
40 दिन चल्छ।
यहाँ आएर त धेरै जानकारी पाइयो है।
एकदम गजब सर, म त सुई सुई गइसकेको थिएँ, हजुरले एकछिन यता जाउँ भन्नुभयो, अहिले गएर हेरेको त एकदम इन्ट्रेस्ट लाग्यो मलाई त है सर।
त्यही त, त्यो भिडभाड भएको ठाउँ केही न केही हुन्छ त भनेको थिएँ नि त मैले। यहाँ कहिलेदेखि रे?
माघ 5 गते रहेछ सर यसको उद्घाटन। एकदम रोजगार मेलाको हजुर 40 दिन हुने पुरा, हेर्नु 40 दिन तपाईँहरू पनि आउनु होला है सीप तथा रोजगार मेला।
ए, सीप तथा रोजगार मेला होइन, 40 दिनसम्म चल्ने, हेर्न आउला है। ए, तपाईँहरू पनि हेर्न आउनु होला है।